नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सगरमाथापाना.com र आजको एक विशेष कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ भूतपूर्व खानेपानी मन्त्री साथै जनमत पार्टीका वर्तमान माननीय अब्दुल खान। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ र उहाँलाई पहिलो प्रश्न, माननीयज्यू, भोलिदेखि संसद चल्दैछ, खास गरी यहाँले प्रतिनिधित्व गर्ने पार्टीको भोलिको तयारी कस्तो छ?
प्रथम तपाईँको सगरमाथा पानालाई म धेरै धेरै धन्यवाद दिन्छु र तपाईँले राख्नुभएको कुराहरू प्रश्न एकदम सान्दर्भिक र समसामयिक रहेको छ। खास गरी भोलि 18 गतेदेखि सदन सुरु हुने भन्ने सेड्युल आइसके पछाडि सबै पार्टी सबै नेताहरूले आफ्नो किसिमको धारणा अहिले पक्षमा रहेका प्रतिपक्षमा रहेका साथीहरूले बनाइरहेको अवस्थामा यो प्रश्न तपाईँको एकदम जायज र सान्दर्भिक रहेको छ। खास गरी भोलिको जुन हाम्रो प्रतिनिधि सभाभित्र जुन एउटा हाम्रो कल्चर रहेको छ, सुरुमा अधिवेशनको सुरुवातमा शीर्ष नेताहरूले बोल्ने, धन्यवाद दिने र केही कुराहरू आफ्ना कुराहरू राख्ने भन्ने जुन एउटा कल्चर रहेको छ, त्यही कल्चरको हिसाबले नै भोलि चाहिँ प्रतिनिधित्व हुन्छ सदनमा। यसमा सम्पूर्ण शीर्ष नेताहरू, सबै पार्टीका शीर्ष नेताहरूले आफ्नो धारणा राख्ने कुरा हो, धन्यवाद दिने कुरा हो र सुरुवात गर्ने, welcome गर्ने भन्ने परिपाटीको हिसाबले हाम्रो पार्टीबाट पनि प्रमुख नेता हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउतज्यूले आफ्नो धारणा चाहिँ राख्नुहुन्छ र welcome गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ। र यस बीचमा दुईटा सदनको बीचमा भएका विभिन्न घटनाहरू, ती घटनाहरूको विषयमा पनि आफ्नो कुराहरू राख्नुहुन्छ सदनमा। र खास गरी हामी सत्ता पक्षकै बेन्चमा बस्ने भएको नाताले हामीले सरकारको विरोधभन्दा पनि आलोचना र सरकारले गरेको राम्रा कामहरू र सरकारले गर्नुपर्ने कामहरूमा चाहिँ हाम्रो चाहिँ सरकारलाई ध्यान आकर्षण गराउने, जनतालाई सचेत पार्ने र सदनलाई मर्यादित व्यवस्थित कसरी अगाडि बढाउन सकिन्छ। खास गरी हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशन हो, धेरैभन्दा धेरै कानुनहरू पास गर्नुपर्ने हुन्छ, त्यसमा हाम्रो पनि चासो र चिन्ताको विषय छ हैन। हाम्रो देश कसरी अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो सोचको साथ चाहिँ भोलिको सदन चाहिँ प्रमुख नेताहरूले सम्बोधन गर्ने समय छ।
माननीयज्यू, थोरै प्रसङ्ग बदलौँ। तपाईँहरू अहिले 8 दलको यो मधेस केन्द्रित दलहरूको एउटा बैठक बसिरहेको छ, यो निर्णय कसको थियो र यसको मुख्य उद्देश्य के हो, यसको बारेमा प्रश्न पुर्याइदिनुहोस् न।
धन्यवाद। तपाईँले अब यो मधेस केन्द्रित भन्ने जुन शब्द राख्नु पनि खास गरी म केन्द्रित लाई अलिकति मैले त्यसलाई ठिक मान्दैन, किनभने कसैले मधेस केन्द्रित भनिदियो, भोलि कसैले पहाड केन्द्रित, हिमाल केन्द्रित भन्यो, यो केन्द्रित ठिक हुँदैन। केन्द्रित भनेको हामी नेपाल केन्द्रित हो, नेपाली केन्द्रित हो भन्ने कुराहरूमा मात्र विश्वास गर्छु। तर केही पहिचानवादी दलहरू भनौँ जसले सुरुदेखि नै अब यो हाम्रो संविधान जारी हुने बेलादेखि नै पहिचानको विषयमा वकालत गर्ने, पहिचानको विषयमा लड्ने र खास गरी पहिचानकै कारणले गर्दा उतिखेर 10वटा दलहरूले संविधानलाई नै बहिष्कार गरेका थिए। यो हामी पहिचानवादीको निम्ति यो संविधान उपयुक्त भएन, यसलाई चाहिँ संशोधन गर्नुपर्छ, समय अनुकूल यसलाई बनाउनुपर्छ भने माघ 2072 सालको संविधान जारी हुँदा बखतदेखि नै चलिआयो र त्यसकै निरन्तरता हो। अहिले आएर सरकारले संविधान संशोधनको मुद्दा अगाडि सारिसके पछाडि, एउटा कार्यदल गठन गरिसके पछाडि हामी पहिचानवादी दलहरूले, चाहे त्यो हिमालको प्रतिनिधित्व गर्ने हुन्, पहाडको हुन्, तराईको हुन्, मधेसका हुन्, जहाँसुकैका हुन्, हैन, मधेसी, दलित, आदिवासी, मुस्लिम, थारू, पिछडा वर्ग जुनसुकै समुदाय किन नहोस्, त्यसको प्रतिनिधित्व गर्ने दलहरू चाहिँ हामी एकत्रित पक्कै भएका हौँ। किन भएका छौँ भने अहिले संविधान संशोधनको कुराहरू ल्याउँदैछ सरकारले, संविधान केमा संशोधन गर्ने अहिलेसम्म चाहिँ स्पष्ट पारेको छैन। शासकीय स्वरूपमा संविधान संशोधन गर्ने हो कि निर्वाचन प्रणालीमा संशोधन गर्ने हो कि शिक्षा, स्वास्थ्य, रोजगारी र मौलिक अधिकार सम्बन्धीमा केही कुराहरू संशोधन गर्ने हो, यो खाका नल्याए तापनि हामीहरू यो कुरालाई अब कसरी यी मार्जिनलाइज कम्युनिटीहरूको थारू, मुस्लिम, आदिवासी, जनजाति, मधेसी यिनीहरूको प्रतिनिधित्व हुने गरी कसरी हामीले अधिकार सुनिश्चित गराउन सक्छौँ भनेर खासमा हामीले एकत्रित भएर बसेका हौँ। हैन। जबसम्म अधिकार पाइँदैन, जबसम्म पहिचान पाइँदैन, तबसम्म विकास भन्ने कुराहरू, विकास भनेको निरन्तर प्रक्रिया हो। यो पहिचान बिनाको, तपाईँको सम्मान बिनाको चाहिँ विकास कुराको औचित्य हुँदैन। त्यसकारण हामी बसेर अहिले एउटा गठबन्धन बनाऊ भन्ने सहमतिमा हामी पुगेका छौँ। आज पनि 8 दलको बैठक रहेको छ। प्रत्येक पार्टीबाट एकजना व्यक्ति चाहिँ सदस्य हुने गरी एउटा कार्यदल गठन आज हुन्छ। आज कार्यदल नै गठन हुन्छ र त्यो कार्यदलले एउटा फ्रेमवर्क बनाइसके पछाडि शीर्ष नेताहरूलाई बसालेर छलफल गरी अगाडि चाहिँ यसको कदम बढ्नेछ भन्ने हिसाबले चाहिँ हामी पहिचानलाई स्थायित्व दिने गरी र हाम्रो अधिकारलाई, महिलाको अधिकार, जनजातिको अधिकार, मधेसीको अधिकार, मुस्लिमको अधिकार कसरी प्रतिनिधित्व गराउन सकिन्छ भन्ने सोचको साथ चाहिँ यो गठबन्धन गर्न लागेको।
जस्तै पहिचान सम्बन्धीका कुराहरू गर्नुभयो माननीयज्यूले, जस्तै अहिले पहिचान सम्बन्धीका कुराहरू गरिराख्दा हजुर त पहिचान सम्बन्धीका पार्टीसँग बिलोङ गर्नुहुन्छ।
एकदम एकदम।
अहिले भइरहेको यो ताप्लेजुङको पाथीभराको जुन एउटा अहिले युद्ध भनौँ न, युद्ध जस्तै भइरहेको छ, सरकार र एउटा व्यापारीको सपोर्ट साथसाथै त्यहाँ केबलकार बनाउनु हुन्न भन्ने एउटा स्थानीयवासीको, त्यो सम्बन्धी थोरै बताइदिनुहोस् न।
हो, हो।
गोलीको काण्ड भयो, गोली लाग्यो होइन?
हो, त्यो घटना एकदम दुखद घटना हो। त्यस्तो घटना नहुनुपर्ने हैन। ती घटनाहरू नहुन् भनेर म सरकारसँग आग्रह पनि गर्छु तपाईँको मार्फत। र खास गरी यो मूलवासीहरू, पहिचानवादीहरू, दलितहरू, मधेसीहरू, मुस्लिमहरू, पिछडा वर्गहरू, थारूहरू, यहाँसँग विभेद यो पहिलो होइन कि यो धेरै अगाडिदेखि नै विभेद भइरहेको छ। केही व्यक्तिहरूले, केही व्यक्तिका सिन्डिकेटले यस्ता मान्छेहरूप्रति, यस्ता वर्गहरूमा, यस्ता समुदायहरूप्रति साङ्घातिक आक्रमण सुरुदेखि नै, तपाईँको नेपाल निर्माण हुने बेलादेखि नै तपाईँलाई थाहै छ, लिगलिगको दौडबाट नेपालको चाहिँ सत्ता कब्जा गर्नेदेखि लिएर हैन, उतिखेर गोर्खालाई कब्जा गर्नेदेखि लिएर यी शासक वर्गहरू खास गरी उतिखेरैदेखि नै हाम्रो पहिचान, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो एकतामाथि नै धावा बोलेका हुन्। उतिखेरदेखि राजाको पालादेखि नै खास गरी लिगलिगको दौड, गोर्खाको दौडबाट नै सुरु भएको र त्यसकै निरन्तरता अहिले पनि हो। पहिचानवादीहरूको चाहिँ प्रतिनिधित्व सदनमा देखियो भने अहिले समानुपातिक कोटा हटाउने कुरा ल्याउने हैन, पहिचानवादीहरू कुनै ठाउँमा आफ्नो अधिकार माग्न थाल्यो भने यिनीहरू देशका विरुद्ध हुन्, यिनीहरू अपराधी हुन् भन्ने संज्ञा दिने र गोली हान्नेसम्मको गतिविधि भयो। चाहे त्यो पछिल्लो समय मधेसीहरूले अधिकार माग्ने कुरा हुन्, चाहे दलितले आफ्नो अधिकार माग्ने कुरा होस्, चाहे थारू समुदायका व्यक्तिहरूले आफ्नो अधिकार माग्ने कुरा होस्। अहिले हेर्नुहोस् त, थारूहरूले अधिकार माग्दैखेरि सैकडौँ थारूहरू, सैकडौँ मधेसी, सैकडौँ दलितहरूले आफ्नो रगत बगाउँदा पनि अहिले केही भएन। हेर्नुहोस्, कैलाली र कञ्चनपुरलाई काटेर सुदूरपश्चिममा राखियो। अहिले तिनै शासक वर्गका मान्छेले के भन्छन् भने बाँके र बर्दियालाई कर्णाली प्रदेशमा मिसाउँ भन्ने कुरा ल्याउँदा केही नहुने, तर थारूहरूले, मधेसीहरूले, पहिचानवादीहरूले खास गरी आफ्नो अधिकार माग्दाखेरि यो सरकारले सानोतिनो कुराहरूमा दमन गर्ने, उनीहरूलाई जेलमा हाल्ने, इभन गोलीसम्म पनि हान्यो नि। हजुरले भन्नुभयो नि, वास्तवमा यो दुर्भाग्य हो हाम्रो देशको निम्ति। जबकि हामी मूलवासीहरू, हामी पिछडा वर्गहरूको सङ्ख्या अत्याधिक हुँदा पनि हामीलाई आपसमा विभाजन गर्ने, हामीलाई टुक्रा टुक्रा पार्ने अनि आफूले चाहिँ राजनीतिक गर्ने, यो भनेको यो एकदम शासकको जुन फुट हालेर आफू चाहिँ राज गर्ने, शासन गर्ने त्यो उपज हो। जस्तै हामीले हेरौँ भने अधिकांश यहाँ हेर्नु त 40 लाखभन्दा बढी दलित हुँदा पनि हैन दलितको प्रतिनिधित्व नगराउने मन्त्रीमण्डलमा, 15 लाखभन्दा बढी मुस्लिमको सङ्ख्या हुँदा पनि मन्त्रीमण्डलमा उपस्थित नगराउने, तर जसको 2 लाख छ, 4 लाख जनसङ्ख्या छ, उनीहरू चाहिँ आफू कुर्सीमा बस्ने र हामीहरूमाथि, बहुसङ्ख्यकहरूमाथि हैन, पिछडा वर्गहरूमाथि चाहिँ दमन गर्ने, शोषण गर्ने, यो सरकारको एकदम असंवैधानिक र एकदम नराम्रो कदम हो। यसप्रति म घोर भर्सना र निन्दा पनि गर्दछु।
पहिचानकै कुरा गर्दा कोशी प्रदेशको नामाङ्करणको लागि भएको आन्दोलनको बारेमा के भन्नुहुन्छ?
एकदम जायज प्रश्न गर्नुभयो तपाईँले। धेरै आन्दोलन भयो कोशी प्रदेशको नामाकरणको सम्बन्धमा हैन, धेरै तोडफोड भए, धेरै मान्छेहरू घाइते भए, धेरै जेलनेल भयो, तथापि सरकारले त्यो कुराहरू सुनेन। अहिले पनि त्यो कुरा सुनेको छैन। किनभने संघीयताको मोडेल, संघीयता भनेकै पहिचानको आधारमा, सामर्थ्यको आधारमा हुनुपर्छ भनेर सुरुमै खाका तयार गर्दाखेरि नै त्यो कुरा आएको थियो। भने पहिचानलाई छोडेर सरकारले संघीयता कायम गर्नु, पहिचानलाई छोडेर कसैको चाहिँ अधिकारमाथि कुण्ठित गर्नु, अधिकारबाट चाहिँ पछि हटाउनु, यो चाहिँ एकदम निन्दनीय कदम हो। वास्तवमा त्यहाँ कोशी प्रदेशमा जुन पहिचानवादीहरूले आफ्नो माग, आफ्नो अधिकार चाहिँ पाउनको निम्ति आन्दोलन गरे, त्यो वास्तवमा स्वागत योग्य थियो र त्यो कुरालाई सरकारले मनन गर्नु पर्थ्यो। तर वास्तवमा यो अब दम्भ देखाएर हैन, सरकारले पुलिस प्रशासनको सेनाको बल प्रयोग गरेर चाहिँ पहिचानवादीको आवाज उतिखेर त दबाइएछ, तर त्यो आवाज दब्नेवाला छैन। हेर्नुहोस्, किनभने जबसम्म पिछडा वर्गले, जबसम्म आदिवासीहरूले, जबसम्म पहिचानवादीहरूले अधिकार पाउँदैनन् तबसम्म उनीहरू चाहिँ रोक्नेवाला छैनन्। यो कुरालाई सरकारले बुझ्नुपर्छ र सबै वर्गले बुझ्नुपर्छ, किनभने अधिकार बिनाको, कसैको पहिचान बिनाको चाहिँ विकासको कसैले परिकल्पना गर्छ, विकास देखाउँछ भने त्यो मिथ्या मात्रै हो। जबसम्म हाम्रो पहिचान हुँदैन, जबसम्म हाम्रो अधिकार हुँदैन, तबसम्म चाहिँ हामीले अधिकार लिएर पनि के गर्ने, ठिक छ। त्यसकारण कोशी प्रदेशको नामाकरणको कुरा होस्, चाहे थरुहट प्रदेशको कुरा होस्, थारूले आफ्नो प्रदेश चाहिँ थारू प्रदेश हुनुपर्छ भने माग गरे, चाहे मधेसीहरूको पहिचानको कुरा होस्, चाहे जनजातिहरूको पहिचानको कुरा होस्, चाहे दलितहरूको पहिचानको कुरा होस्, यी सबै पहिचानवादीहरूको कुरालाई, आवाजलाई सरकारले वास्तवमा सम्बोधन गर्नुपर्छ। तथापि गर्न चाहिरहेको छैन। अब हामी सबै पहिचानवादीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ र आफ्नो अस्तित्व आफै जोगाउनुपर्छ। हाम्रो अस्तित्वमाथि नै अहिले धावा बोल्न खोजिएको छ। वास्तवमा यो एकदम दुर्भाग्यपूर्ण कदम हो। यसप्रति हामी सबै सचेत हुनुपर्छ भन्ने मेरो मान्यता रह्यो।
प्रसङ्ग थोरै बदलौँ। अघिल्लो सरकारमा तपाईँ त खानेपानी मन्त्री पनि हुनुभयो। हालसालै हर्क साम्पाङले रित्तो गाग्री लिएर आन्दोलनमा आउनुभएको थियो पानीको लागि, यसको बारेमा पनि केही बताइदिनुहुन्छ कि?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। वास्तवमा म केही दिन खानेपानी मन्त्रीको रूपमा चाहिँ विभाग सम्हालेको हो, कार्यभार सम्हालेको हो। उतिखेर पनि हर्क साम्पाङजीको कुरा पनि मसँग पुगेको थियो र उहाँले अत्याधिक मेहनत गरेर, कष्ट गरेर आफै भौतिक रूपमा जनताहरूसँगै उपस्थित भएर होइन धरानका जनतालाई, सुनसरीका जनताहरूलाई खानेपानीको व्यवस्था गर्नुपर्छ, खुवाउनुपर्छ, जुन उहाँले आँट र साहस गर्नुभयो, वास्तवमा त्यो सराहनीय कदम हो। एउटा जनप्रतिनिधि, एउटा नेता, एउटा त्यहाँको भनौँ न मेयर साहबले यो गर्नु मलाई लाग्छ अति नै आवश्यक थियो र छ पनि, र त्यो कदम पनि सराहनीय छ। यो कदमप्रति म उहाँलाई धन्यवाद दिन्छु, म उहाँलाई आभार प्रकट गर्छु यतिको साहस गर्नु। र उतिखेर म पनि उहाँको कुरालाई एकदम गम्भीरताको साथ लिएको थिएँ, तर दुर्भाग्यवश मैले 2 महिना मात्रै बस्न पाएँ त्यो ठाउँमा। र मैले त्यहाँ धरानमा उहाँलाई नै गएर भेटेर यहाँको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने म प्लान पनि बनाइसकेको थिएँ। तर दुर्भाग्यवश नेपालको राजनीतिक परिपाटी यस्तै हो, मैले राजीनामा दिनुपर्ने अवस्था आयो, राजीनामा दिएँ। अहिले उहाँले जुन एउटा साङ्केतिक आन्दोलन गर्नुभयो, वास्तवमा यो पनि एउटा सराहनीय कदम हो उहाँको। हेर्नुहोस्, किनभने सबै कुराहरू रोडमै निस्केर, सबै कुराहरू गाली गलौज गरेर, सबै कुराहरूमा चाहिँ हामीले ढुङ्गामुढा गरेर आन्दोलन मात्र होइन, यो साङ्केतिक आन्दोलन हो। यसबाट पनि सरकारले बुझ्नुपर्छ कि वास्तवमा एउटा जनप्रतिनिधि, एउटा हजारौँ हजार लाखौँ जनताको प्रतिनिधित्व गर्ने एउटा मेयर साहब यदि गाग्री बोकेर आउँछ भने उहाँको गाग्रीमा पानी थप्नु सरकारको जिम्मेवारी हो र त्यहाँका जनताहरूको विषयमा सोच्नु, सरकारले गम्भीरतापूर्वक सोचेर समस्या समाधान गर्नेतिर लाग्नु आवश्यक पर्छ। हेर्नुहोस्, यसमा कुनै राजनीतिकरण, कुनै व्यक्तिकरण भन्ने कुरा होइन। यो वास्तवमा जुन नेपालको संविधानले स्वच्छ खानेपानीको व्यवस्था गरेको छ, मौलिक हकभित्र राखेको छ, सबै जनतालाई स्वच्छ खानेपानीको अधिकार हुनुपर्छ भन्ने जुन एउटा अधिकार जनतालाई दिएको छ मौलिक अधिकारको रूपमा, त्यसलाई कार्यान्वयन गराउने र गर्ने जिम्मा सरकारको हो। त्यो जिम्मेवारीप्रति उहाँले बोध गराउन आउनु भएको खासमा। र दुर्भाग्यको कुरा के हो भने यहाँ कसैले साङ्केतिक रूपमा आन्दोलन गर्न खोज्यो, कसैले आफ्नो विचार राख्न खोज्यो र कसैले सरकारको विरुद्धमा केही भन्न खोज्यो भने यहाँ त तानाशाही सरकारले उसलाई समातेर जेलसम्म हाल्ने काम गर्दो रहेछ भने उहाँको जुन मैले पनि न्युजमा हेरेँ होइन, रित्तो गाग्री बिचराको खोसियो, गेटमै खोसियो। पछि उहाँलाई यसो ट्रोलिङ गरियो मन्त्रीज्यूहरूबाट होइन, इभन ओहदामा बस्नेहरूबाट ट्रोलिङ गरियो होइन, गाग्रीमा पानी भरेर के त्यहाँका जनताले खानेपानी पाउँछ त, यस्ता अभिव्यक्ति दिनु वास्तवमा यो राम्रो कुरा होइन। यो एउटा जिम्मेवारीबाट जिम्मेवार व्यक्तिले यो कुरा चाहिँ भन्न अति नै दुर्भाग्यको कुरा हो। किनभने उहाँको गाग्री भनेको त्यहाँका लाखौँ लाख जनताको गाग्री हो भन्ने कुरालाई सरकारले बुझ्नुपर्ने, तर दुर्भाग्यवश एउटा गाग्री मात्र देखियो सरकारले, त्यसमा पनि पानी हाल्नुको सट्टा उहाँलाई एउटा लज्जित पारेर जुन काठमाडौँबाट धरानसम्म फर्काइयो, यो दुर्भाग्यको कुरा हो। खाने पानी उहाँले आफ्नो व्यक्तिगत त केही माग्नु भएको थिएन, त्यहाँका जनतालाई खानेपानीको व्यवस्थापन गराऊ है भनेर सरकारलाई ध्यान आकर्षण गराउन आउनु भएको थियो। त्यसमा पनि यतिसम्मको चाहिँ नीचता प्रदर्शन गर्नु यो सरकारको कायरतापन हो, यो सरकारको दुर्भाग्यपूर्ण कदम हो। यसप्रति म घोर निन्दा गर्छु। यसमा कुनै इन्तु किन्तु परन्तुको कुरै छैन। यो एकदम सरकारले उहाँलाई बरु सम्मानको साथ बसालेर, सम्मानको साथ उहाँको कुरालाई ग्रहण गरेर, सम्मानको साथ उहाँको कुरालाई सम्बोधन गर्नुपर्ने टाइममा उहाँलाई झन् अपमान गरेर जुन सिंहदरबारबाट पठाइयो र त्यहाँ गएर हाम्रा प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यूले, मैले भने नि यहाँ त भेट्ने टाइम दिनु भएन, तर सम्मान्य प्रधानमन्त्रीज्यू धरानमा गएर नाना थरीका कुरा गरेर आउनु यो पनि एउटा राम्रो कुरा भएन।
प्रधानमन्त्रीले त भेट्नै टाइमै दिनु भएन नि त्यसलाई पनि।
त्यहाँको जनताको जनप्रतिनिधिले उहाँलाई भेट्न आयो, जनप्रतिनिधिलाई नभेट केही छैन, ल केही समस्या थियो होला प्रधानमन्त्री, तर त्यहीँ गएर उहाँले जुन राम्रो काम कदम चाल्नु भएको छ त्यसको सम्मान गर्नु पर्थ्यो। होइन, धरानको जनतालाई म खानेपानीको व्यवस्थापन गराउँछु भन्ने प्रतिबद्धता जाहेर गर्नुभन्दा पनि मलाई भोट दिएनौ भन्ने जस्ता कुराहरू, त्यो वाहियात कुराहरू जहाँ पनि भोटको राजनीति गर्ने काम जुन सम्मान्य प्रधानमन्त्रीज्यूबाट भयो त्यो पनि नराम्रो कदम हो। त्यसप्रति म चाहिँ एकदम निन्दा प्रकट गर्छु। म सत्ता पक्षकै मान्ने भए तापनि सरकारका यस्ता कदमहरूको म एकदम घोर विरोध गर्छु र यस्ता कदमहरू आइन्दाका दिनमा नहोस्। कुनै पनि जनप्रतिनिधि, कुनै पनि जनताले यदि साङ्केतिक रूपमा, अभिव्यक्तिको रूपमा, आफ्नो भनाइको रूपमा केही कुरा राख्छ भने सरकार, राज्य भनेको त अभिभावक हो, अभिभावक जस्तै बिहेभ गरेर उहाँहरूको कुरालाई सम्बोधन गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ, सम्मान गर्नुपर्छ। कसैले आवेशमा आएर कसलाई भन्ने त सरकारलाई नै भन्नुपर्छ, गार्जियन भनेको सरकार हो, हैन।
सरकार
त्यहाँ त एकदम साङ्केतिक रूपमा, सभ्य रूपमा, एकदम नर्म भएर उहाँ बिचरा प्रस्तुत हुँदा पनि यो सरकारले नसुन्नु दुर्भाग्यको कुरा हो।
ए उहाँ स्वतन्त्र भएकै कारणले भन्ने एउटा आरोप पनि लगाइरहनु भएको छ उहाँले। म स्वतन्त्र भएको कारणले मैले माग गरेको कुराहरूलाई सरकारले नसुनेको भन्ने कुरा पनि उहाँले आरोप लगाइराख्नु भएको छ। के यो सत्य हो त?
अब उहाँले के आरोप लगाउनु भयो त्यो त मैले हेरेको छैन, हेर्नुहोस् हैन। तर पनि उहाँसँग मेरो चिनजान नभए पनि उहाँ स्वतन्त्र भएर यो भयो भने पनि मलाई पनि अलिअलि भान हुन्छ, हेर्नुहोस्। किनभने त्यहीँ गएर, त्यही धरानमै गएर भोटको राजनीतिको विषयमा सम्मानित प्रधानमन्त्रीजी बोल्नु भनेकै भोटको निम्ति भएको हो। वास्तवमा उहाँ कुनै दलको, कुनै पार्टीको यदि नेता भइदिएको भए सायद मलाई लाग्छ काठमाडौँमै त्यसको विरोधमा चाहिँ र्याली हुन्थ्यो, जुलुस हुन्थ्यो, नाराबाजी हुन्थ्यो। तर उहाँ एउटा होइन जनताको लागि केही गर्नुपर्छ भनेर स्वतन्त्र रूपमा उहाँले जितेर आउनुभयो। वास्तवमा त्यसकै कारणले हुन पनि सक्छ। हेर्नुहोस्, म यसमा होइन भनेर भन्न मिल्दैन, किनभने त्यहाँ यति ठुलो जनसङ्ख्याको, यति ठुलो घरधुरीहरूको नेतृत्व गरेर उहाँ आउनुभयो, त्यो भनेको पुरै धरानका जनतालाई अपमानित गर्ने काम सिंहदरबारले गरेको छ। यो वास्तवमा यो यतिसम्मको नीच भोटकै निम्ति राजनीति गर्नु भनेको दुर्भाग्यको कुरा हो। वास्तवमा
माननीयज्यू, तपाईँ बर्दियाबाट प्रतिनिधि सभामा देश प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यो 2 वर्षको कार्यकालमा बर्दियामा भएका तपाईँका क्षेत्रमा भएका विकासका काम र राम्रा कामहरूको बारेमा बताइदिनुहोस् न, के कस्ता काम भए?
बर्दियाको विषयमा चासो र चिन्ता लिएर प्रश्न गर्नुभयो। वास्तवमा यो कुरा हामी सबै जिम्मेवार हौँ। बर्दियाबाट प्रतिनिधित्व गर्ने नागरिक समाज, बुद्धिजीवी, तपाईँ पत्रकारहरू, हामी जनप्रतिनिधिहरू हैन, जुनसुकै स्तरका किन नहोस्, हामी सबै जिम्मेवार छौँ त्यहाँको विकासको निम्ति, त्यहाँको समृद्धिको निम्ति, त्यहाँको कामकाजको निम्ति हामी सबै पक्कै पनि जिम्मेवार छौँ। तपाईँले प्रश्न राख्नुभयो, तपाईँले बर्दियामा के गर्नुभयो, 2 वर्ष बितिसक्दा तपाईँले के गर्नुभयो हैन, आज बजारको व्यवस्थापन सम्बन्धी के गर्न खोज्नु भएको छ, वास्तवमा तपाईँले एकदम जायज प्रश्न गर्नुभएको छ, धन्यवाद छ यसको निम्ति। र म बर्दियाको विषयमा एक त म देशकै माननीय भए तापनि एउटा आफ्नै घर बर्दियामा भएको नाताले गर्दा बर्दियालाई अलिकति विशेष रूपमा हेर्नु मेरो वास्तवमा मेरो परम कर्तव्य र जिम्मेवारी पनि हो यो सन्दर्भमा। त्यही हिसाबले बर्दियाको विकासको निम्ति, सीमा नाकाको व्यवस्थापनको निम्ति मैले पटक पटक बोलेको छु र यो कुरा मैले भारतीय सचिव ज्यूदेखि लिएर तपाईँको विदेश मन्त्रीज्यूदेखि लिएर सबै ठाउँमा मैले आफै गएर ज्ञापन पत्र बुझाएको छु कि कम्तीमा बर्दियामा साना भन्सारहरू सीमा नाकाको व्यवस्थापनमा भन्सारको स्थापना गर्नु पर्यो र सीमा नाकाको पनि व्यवस्थापन गर्नु पर्यो। अहिले खुला सिमाना, एकदम पुरै खुला सिमाना, 80-84 किलोमिटरको खुला सिमानाको कारणले गर्दा तपाईँको बर्दियामा छाडापन आएको छ र अहिले तपाईँ हेर्नुहुन्छ भने ड्रगिस्टहरू वास्तवमा भन्नुपर्दाखेरि बर्दियामा अत्यधिक मात्रामा देखा परिरहेको अवस्था छ। भने उपभोक्ता शिक्षा, खास गरी अहिले स्थानीय सरकारलाई त्यो अधिकार दिएको छ, उपभोक्ता शिक्षा गाउँ गाउँ त्यो संविधानले नै तोकिएको छ, स्थानीय सरकारलाई त्यो अधिकार दिएछ उपभोक्ता शिक्षा लागू गर्ने, बजारको व्यवस्थापन गर्नुपर्ने यो स्थानीय सरकारकै जिम्मेवारी हो। तथापि गर्न नसकिरहेको अवस्था छ अहिले। यसको विषयमा मैले पार्लियामेन्टदेखि लिएर सबै फोरमहरूमा प्रायमा यो सीमा व्यवस्थापनको विषयमा बोलि नै राखेको हुन्छु र यसमा खास गरी सङ्घ सरकारले पनि कूटनीतिक पहलबाट दुवै देश, हाम्रो छिमेकी देश हो भारत, उसले झगडा गरेर होइन, कूटनीतिक मार्फत समस्या समाधान गर्नु पर्यो र सीमा नाकाको व्यवस्थापन गर्नु, सीमा नाकाहरू खोल्नु पर्यो र सबै चाहिँ छाडा राख्नु भएन। छाडा राखिसके पछाडि धेरै कुराहरूको समस्या, भारतलाई पनि धेरै कुराको समस्या पर्न जान्छ र हाम्रो देशलाई पनि धेरै कुराहरूको समस्या पर्न जान्छ। त्यसकारण सीमा नाका व्यवस्थापन गर्ने, जनतालाई आवत जावत गर्न सहज बनाउने, हैन।
सहज बनाउने।
जुन वस्तु हामी कहाँ छैन भने, हाम्रो देशमा छैन भने अब यसले बाहिरबाट ल्याउनु पर्छ। त्यो ल्याउनको लागि पनि एकदम यता परीक्षणको व्यवस्थापन गर्नु पर्यो, ल्याबहरूको व्यवस्थापन गर्नु पर्यो, हैन।
गुणस्तरीय छ कि छैन भनेर। हजुर।
ल्याब टेस्ट गरेर मात्रै हाम्रो देशमा चाहिँ खानेकुराहरू, खास गरी सागसब्जीहरू, फलफुलहरू भन्ने कुराहरू चाहिँ भित्र्याउनु पर्छ भन्ने कुराहरूले राख्नु पर्यो। सरकारले वास्तवमा यसमा जति गम्भीरता देखाउनु पर्ने त्यति देखाएको छैन। तथापि मैले एउटा सांसद मान्नेको हैसियतले मैले नेपाल सरकारसँग पनि र भारत सरकारसँग पनि पटक पटक अपिल गरि नै रहेको छु र केही दिन पछाडि झन् यसमा मैले पहल गर्नेछु यो सीमा नाकाको व्यवस्थापनको विषयमा।
हजुर। हजुर।
यहाँका हाम्रा नेपालभित्रका साना उद्योगी व्यवसायीहरू जुन फलफुल सागसब्जी बेचेर आफ्नो गुजारा गर्ने हैन दिदीहरू, बहिनीहरू, आमाहरू, उहाँहरूको व्यापार नै रित्तियो, सबै पैसाहरू हाम्रो भारतीय बजारमा गयो। यो कुरालाई एकदम मध्यनजर गरेर मैले गर्नुपर्ने काम, मेरो भूमिका, मेरो जिम्मेवारी म एकदम गर्नलाई तत्पर छु।
केही वर्ष अगाडि नेपालका 5वटा सीमानाकाहरू खोल्ने भन्ने कुरा थियो। यो बर्दियाकै सीमानाका नखोल्नुको कारण चाहिँ के होला मान्यज्यू?
सन् 2009 मा तत्कालीन नेपालको प्रधानमन्त्री माधव कुमार नेपाल र भारतको तत्कालीन प्रधानमन्त्री श्री मनमोहन सिंह बीच एउटा समझदारी बनेको थियो कि हामी ठुटीबारीदेखि लिएर कञ्चनपुरसम्म भित्र 5वटा सीमा नाका खोलौँ पश्चिममा भनेर एउटा सम्झौता भएको थियो। त्यो सम्झौता भइसके पछाडि 4वटा सीमा नाकाहरू खोलिए, तथापि बर्दियाको सीमा नाका अहिले पनि खोलिएको अवस्था छैन, हैन।
छैन।
र पटक पटक बर्दियाबाट जित्ने मान्यज्यूले, त्यहाँबाट भोट लिएर संसदमा आउने मान्यज्यूले उहाँको चाहिँ चुनावी एजेन्डा नै यही भइदियो। पटक पटक उहाँले जब जब चुनाव आउँछ तबसम्म बर्दियाको सीमानाका खोल्नुपर्छ, छोटी भन्सारहरू खोल्नुपर्छ भनेर उहाँले पटक पटक यो कुराहरू चुनावको बेला मात्र गर्नुहुन्छ। त्यस पछाडि चाहिँ यो कुरा कहाँ हराउँछ मैले पनि यो पटक पटक सुने।
त्यो कुरा फेरि हराइहाल्छ।
त अहिले मैले यो कुराको अलिकति जानकारी लिँदाखेरि, यो विषयमा चर्चा परिचर्चा गर्दाखेरि के आयो भने, अस्ति मैले इन्डियन एम्बेसीको कार्यक्रममा मलाई पनि निम्तो आएको थियो, म पनि गएको थिएँ, विदेश सचिवजी आउनु भएको थियो इन्डियाको। उतिखेर मैले त्यहाँ गएर भन्दाखेरि के कुरा आयो भने, पहिला त तपाईँको मूर्तिहा र गुलरिया जोड्ने सीमानाकाको विषयमा कुरा भएको थियो, छोटी भन्सार राख्ने कुरा भएको थियो।
हजुर।
त्यहाँ भारतकोतिर चाहिँ आरक्ष बन्द भएको नाताले गर्दाखेरि भारतीय पक्षले त्यहाँ कस्टम राख्न सकेन, त्यो समस्याको कारणले चाहिँ त्यता खोल्न पाएन।
सके।
अहिले पछिल्लो समयमा यो रजनवा र यो तपाईँको गुलरिया वार्ड नम्बर 10 रत्नापुर जोड्ने जुन सीमा नाका छ, यसको विषयमा पनि चर्चा भइरहेको छ। र यता लौकाही र गणेशपुर जोड्ने जुन अहिले प्रत्येक दिन लाखौँ लाख रुपियाँको ट्रेड हुन्छ, व्यापार हुन्छ, होइन, मान्छे एकदम लाइनका लाइन गएको हुन्छन्, आएको हुन्छन्, तपाईँ आफै हेर्नुभयो होला, होइन।
हजुर।
भने यसको विषयमा पनि पछिल्लो समयमा चर्चा परिचर्चा चलिरहेको छ। तर समस्या अहिले के, मैले विभागमा गएर बुझ्दाखेरि यसमा के समस्या आयो भने भारत पक्षले जबसम्म कस्टम राख्दैन तबसम्म आफ्नोतिर चाहिँ भन्सार राख्न मिल्दैन, दुवैतिर हुनुपर्छ भनेर कुरा आयो।
अहिले पछिल्लो समयमा यो कुराहरू धेरै चर्चामा आइसके पछाडि अहिले भारत पक्षले पनि उतातिर लौकाहीतिरको सीमाभित्रका केही जनताहरूलाई त्यहाँबाट हटाउन खोजिएको छ, अहिले हटाइरहेको छ, त्यो बस्तीहरू खाली गराइरहेको छ। सायद मलाई लाग्छ त्यहाँ यो गणेशपुर र लौकाही जोड्ने सीमा नाकामा छोटी भन्सारको स्थापना हुन्छ। यसको निम्ति मैले पटक पटक पहल गरिरहेछु र आउने दिनमा पनि पहल गर्नेछु।
आजको कार्यक्रम यति नै। आजको अतिथि हुनुहुन्थ्यो पूर्व खानेपानी मन्त्री तथा जनमत पार्टीका सांसद अब्दुल खान। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
र तपाईँको मिडियालाई र सम्पूर्ण दर्शकहरूलाई म पनि आफ्नो विचार, मेरो अभिव्यक्ति दिने मौका दिनुभयो, त्यसको निम्ति पनि सबैजनालाई म धन्यवाद दिन्छु। हस्, धन्यवाद।